नमस्कार, स्वागत छ तपाईहरुले हाम्रो युट्युब च्यानल हमर क्लासमा। म अमित मण्डल। आजको विषय पाठ 4 नेपाली व्याकरणको लिएर आइसकेको छौँ। आजको विषयमा रहेको छ क्रिया। क्लास अब सुरु गरौँ। क्रिया भनेको के हो? कुनै कार्य, घटना वा अवस्था बुझाउँदै वाक्य टुङ्ग्याउन सक्ने शब्दलाई क्रिया भनिन्छ। जस्तै उदाहरणका लागि गाउँछे, नाच्छ, खाँदैछ, भुक्दैछ आदि क्रिया हुन्। क्रियापदको संरचना। धातुमा रूपायक प्रत्ययहरू जोडिएर क्रियापद बन्दछन्। धातु, रूपायक प्रत्यय र क्रियापद। जस्तै धातु पढ प्लस रूपायक प्रत्यय छ, क्रियापद पढ्छ। त्यस्तै अर्को उदाहरण रहेछ बस प्लस ए बसे। त्यस्तै अर्को छ खा प्लस छ खान्छ। पढ, लेख, बोल वा जा, आऊ आदि धातु हुन्। यिनीहरू क्रियाका मूल रूप हुन्। एउटै धातुबाट धेरै काल र पक्ष बुझाउने क्रियापदहरू बन्छन्। जस्तै बसे, बसौ, बसिस, बस्यौ, बस्नुभयो, बसे, बस्यो, बसी। क्रियामूल। धातुमा नुन जोडिएर क्रियामूल बन्दछ। जस्तै जा प्लस नु जानु, खा प्लस नु खानु, पढ प्लस नु पढ्नु, रो प्लस नु रोनु। त्यस्तै अभ्यासका लागि पनि हामी लिन सक्छौँ। जस्तै तिनीहरू कता गयो, उनीहरू आए। यसमा क्रिया कुन हो भनेर यसलाई क्वेसनमा लिन सक्छौँ। त्यसपछि वाक्यमा के वा कसलाई भनेर प्रश्न गर्न मिल्ने क्रियालाई सकर्मक क्रिया भनिन्छ। वाक्यमा के वा कसलाई भनी प्रश्न गर्न नमिल्ने क्रियालाई अकर्मक क्रिया भनिन्छ। जस्तै उदाहरणका लागि हामी एउटा वाक्य ल्याउँ, भाइ भात खान्छ, म साथीहरूलाई बोलाउँछु, बहिनी राम्ररी नाच्छे। यो वाक्यमा खान्छ र बोलाउँछु सकर्मक क्रियापद हुन्, नाच्छे अकर्मक क्रिया हो। त्यस्तै अर्को छ के वा कसलाई भनी एउटा मात्र प्रश्न गर्न मिल्ने एककर्मक र के र कसलाई दुवै प्रश्न गर्न मिल्ने क्रिया द्विकर्मक क्रिया हुन्। माथि आएका पढ्छ र बोलाउँछु एककर्मक क्रियापद हुन्, पढाउँछ द्विकर्मक क्रियापद हो। जस्तै वाक्य रहेको छ, भाइ कथा पढ्छ, म भाइलाई कथा पढाउँछु, म भाइलाई बोलाउँछु। त्यस्तै अर्को रहेको छ हाम्रो क्रिया विशेषण।
क्रियापदको विशेषता बुझाउने पदलाई क्रिया विशेषण भनिन्छ। तल, माथि, बिहानै, फटाफट, खेल्न, धेरै, छिटो आदि क्रिया विशेषण हुन्। क्रिया विशेषणलाई क्रियायोगी पनि भनिन्छ। क्रिया विशेषण निम्न किसिमका हुन्छन्। नम्बर 1, समयवाचक क्रिया विशेषण, स्थानवाचक क्रिया विशेषण, रीतिवाचक क्रिया विशेषण, कारणवाचक क्रिया विशेषण, परिमाणवाचक क्रिया विशेषण। त्यस्तै सुरुको रहेको छ 1 नम्बरको समयवाचक क्रिया विशेषण भनेको कहिलेको उत्तरमा आउने क्रिया विशेषणलाई समयवाचक क्रिया विशेषण भनिन्छ। पोहोर, परार, आज, भोलि, हिजो, अस्ति आदि समयवाचक क्रिया विशेषण हुन्। स्थानवाचक क्रिया विशेषण कहाँको उत्तरमा आउने क्रिया विशेषणलाई स्थानवाचक क्रिया विशेषण भनिन्छ। जस्तै माथि, मुनि, भित्र, बाहिर, वर, पर, वारी, पारी, अगाडि, पछाडि आदि स्थानवाचक क्रिया विशेषण हुन्। अर्को छ रीतिवाचक क्रिया विशेषण। कसरीका उत्तरमा आउने क्रिया विशेषणलाई रीतिवाचक क्रिया विशेषण भनिन्छ। जस्तै बिस्तारै, छिट्टै, सरासर, फटाफट, धुरुधुरु, झल्लमल आदि रीतिवाचक क्रिया विशेषण हुन्। अनुकरणात्मक शब्दहरू रीतिवाचक क्रिया विशेषणमा पर्दछन्। अर्को छ कारणवाचक क्रिया विशेषण। किनका उत्तरमा आउने क्रिया विशेषणलाई कारणवाचक क्रिया विशेषण भनिन्छ। जस्तै त्यस्तै, पढ्न, लेख्न, यतिकै, डुल्न आएकोले, गर्नाले, पढी, लेखी आदि कारणवाचक क्रिया विशेषण हुन्। त्यस्तै अर्को रहेको छ परिमाणवाचक क्रिया विशेषण। कतिका उत्तरमा आउने क्रिया विशेषणलाई परिमाणवाचक क्रिया विशेषण भनिन्छ। परिमाणवाचक क्रिया विशेषणलाई क्रियापदको क्रिया विशेषण र विशेषणको विशेषता बुझाउँछन्। जस्तै धेरै, थोरै, अलिकति, निकै, थुप्रै, प्रशस्तै, साह्रै आदि परिमाणवाचक क्रिया विशेषण हुन्। जस्तै उदाहरणका लागि ऊ धेरै पढ्छ, धेरैले क्रियापदको विशेषता बताउँछ। धेरै छिटो पढ्छ, धेरैले क्रिया विशेषणको विशेषता बताउँछन्। धेरै मिठा आँप खान्छ, धेरैले विशेषणको विशेषता बताउँछ। यहाँ तिनै अवस्थामा आएको धेरै शब्द क्रिया विशेषणका रूपमा आएको छ।